सम्पूर्ण कक्षा 6 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई क्लास 6 को इङ्ग्लिसको युनिट 5 को रिडिङ 1 मा the monkeys go fasting भन्ने लेसन लाई लिएर आज चाहिँ आएको छु र यसको मैले तपाईहरूलाई कम्प्लिट सोल्युसन गरिदिएको छु। इजी इङ्ग्लिस एक्सप्लानेसन छ, नेपालीमा सरल व्याख्या छ र सबै एक्सर्साइजहरू हल गरिदिएको छु। त्यसो भएको हुनाले यो तपाईहरूको लागि विशेष भिडियो भन्दै म आजको लेसन सुरु गर्ने अनुमति चाहन्छु। र यसपछि भाइ बहिनीहरू, तपाईहरूको चाहिँ रिडिङमा दिएको छ आन्सर the following questions भनेको छ र पहिलो क्वेसनमा छ what do you think the monkeys are doing in the picture भनेर सोधेको छ। The monkeys are discussing and planning some things together, they might be having a meeting भनेर तपाईहरूले चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस्तै बी नम्बरमा छ do you have meetings with your family, why भनेको छ। तपाईहरूले चाहिँ do you भनेको हुनाले यसबाट सुरु गर्नुहोला। Yes, I have meetings with my family to discuss important things and make decisions together भनेर तपाईहरूले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर अब हामी लेसनतिर जाउँ। The monkeys go fasting भन्ने जुन तपाईहरूको चाहिँ लेसन छ, यसको मैले माथि अङ्ग्रेजी र तलपट्टि नेपालीमा व्याख्या यसको जस्ट ट्रान्सलेट राखिदिएको छु ताकि तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर हो भाइ बहिनीहरू। One day a group of monkeys decided to go on a fast. The old monkey chief thought that they would be starved soon if no food was stored. So he called the younger monkeys and suggested, before we begin fasting, I think you should collect some food. We can take it immediately after our fasting is over. The monkeys nodded their heads in agreement. The youngsters were sent in search of food. They returned with huge hands of delicious looking bananas. Looking at those bananas, the wife of the chief monkey counseled, why don't you keep your share of bananas with you before we begin? I would be free roaming in a jungle if I were a monkey jumped on a tree. I had the only wish, what could I be to remain happy, active and free? ल हेर्नुहोस्, यसको मैले जस्ट तलपट्टि नेपालीमा ट्रान्सलेट गरिदिएको छु ताकि तपाईहरूलाई यो बुझ्न सजिलो होस् भनेर भाइ बहिनीहरू। बाँदरहरूको उपवास, फास्टिङ। एक दिन बाँदरहरूको एउटा समूहले उपवास बस्ने निर्णय गर्यो। बुढो बाँदर प्रमुखले सोच्यो कि यदि खानेकुरा जम्मा गरिएन भने उनीहरू छिट्टै भोकै हुनेछन्। त्यसैले उसले जवान बाँदरहरूलाई बोलाएर सुझाव दियो, हामीले उपवास सुरु गर्नुभन्दा पहिले तिमीहरूले केही खानेकुरा जम्मा गर। हाम्रो उपवास सकिएपछि हामी त्यसलाई तुरुन्तै खान सक्छौँ। बाँदरहरूले सहमतिमा टाउको हल्लाए। जवान बाँदरहरूलाई खानेकुरा खोज्न पठाइयो। उनीहरू धेरै ठुला ठुला स्वादिला देखिने केराका घाँचा लिएर फर्किए। ती केराहरू देखेर बाँदर प्रमुखकी श्रीमतीले सल्लाह दिइन्, हामीले उपवास सुरु गर्नुभन्दा पहिले तिमीले आफ्नो भागको केरा आफूसँगै किन नराख्ने? उपवास सकिएपछि हामी सबैलाई धेरै भोक लागेको हुनेछ र केरा बाँड्न समय पनि नहुन सक्छ भनेर यो प्याराग्राफले भनेको छ भाइ बहिनीहरू। त्यसपछि हामी फेरि पढ्दै जाउँ। Our fasting, we won't get time stopping the bananas after we break our fast. You can imagine how hungry we all will be by then. The monkeys liked the idea and they collected their share of the bananas.
Why don't we peel one bananas and keep it ready to eat? Said one of the youngsters. Yes, let's do that, shouted a fat monkey in agreement. Just looking at the bananas was making him hungry. All right, said the monkey chief. We shall peel the bananas, but we should not eat them until the fasting is over. So the monkeys peeled their bananas and carefully kept them ready for eating in the evening. Can I keep the bananas in my mountain? Sorry, in my mouth? ल हेर्नुहोस् त, यसको एकचोटि नेपालीमा पनि हेरौँ। नेपालीमा, उपवास सकिएपछि हामीलाई केरा बाँड्न समय मिल्ने छैन। त्यति बेलासम्म हामी सबैलाई कति धेरै भोक लाग्नेछ तिमीहरू कल्पना गर्न सक्छौ? बाँदरहरूलाई यो विचार मन पर्यो र उनीहरूले आफ्नो आफ्नो भागको केरा जम्मा गरे। हामी एउटा केरा छिलेर खानका लागि तयार राखौँ न, एउटा जवान बाँदरले भन्यो। हो, त्यसै गरौँ, एउटा मोटो बाँदरले सहमतिमा करायो। केरा हेर्दा मात्र पनि उसलाई भोक लागिरहेको थियो। ल ठिक छ, बाँदर प्रमुखले भन्यो, हामी केराको बोक्रा त निकाल्नेछौँ, तर उपवास नसकिएसम्म खानु हुँदैन। त्यसपछि बाँदरहरूले आफ्ना केराहरू छिलेर बेलुका खानका लागि ध्यानपूर्वक तयार राखे। के म यो केरा आफ्नो मुखमा राख्न सक्छु? ल हेर्नुहोस्। यसपछि I promise not to eat it all evening, please, a little monkey asked his father. Why don't we all put a banana in our mouth? That way we can chew it immediately when we break the fast, said his father. If we don't eat it, we won't harm our agreement, he added. So the monkeys put the bananas in their mouths. One by one, they looked at each other uncomfortably as they began their fasting. Within no time at all, the bananas disappeared down their gullets, and that was the end of their fast. भनेर यो तपाईहरूको चाहिँ एडप्टेड फ्रम इन्डियन फल्कलोर्सबाट लेखिएको एउटा यो स्टोरी हो। र यसलाई नेपालीमा, म नेपालीमा भन्न चाहन्छु। म साँझसम्म यो केरा खाँदिन भनेर बाचा गर्छु, कृपया, एउटा सानो बाँदरले आफ्नो बुवासँग भन्यो। हामी सबैले एउटा एउटा केरा मुखमा राखौँ न। त्यसो गर्दा उपवास सकिने बित्तिकै हामी तुरुन्तै चपाएर खान सक्छौँ, उसको बुवाले भन्यो। यदि हामीले यसलाई खाएनौँ भने हाम्रो सम्झौतालाई केही असर गर्दैन, उसले थप्यो। त्यसपछि बाँदरहरूले केराहरू आफ्नो मुखमा राखे। उपवास सुरु गर्दा उनीहरू एक अर्कालाई अप्ठ्यारो महसुस गर्दै हेर्न थाले र केही समय पनि नबित्दै केराहरू उनीहरूको पेटभित्र पुगिसकेका थिए। अनि त्यही उनीहरूको उपवासको अन्त्य भयो भनेर यो भारतीय लोककथाबाट रूपान्तरण गरिएको एउटा कथा हो भाइ बहिनीहरू। त यसबाट तपाईँहरूलाई सोधेका प्रश्नहरू छन्। Read the story and match the following words with their meanings भनेर म्याचिङ क्वेसन आएको छ। यो म्याचिङ क्वेसनको तलपट्टि तपाईँहरूले आन्सर भेट्नुहुनेछ र आन्सरमा फास्टिङ भनेको छ, तपाईँहरूले आइआईको लिनुहोस्, staying without food for longer time. Nodded भनेको छ showed agreement by lowering head भनेर आईको लिनुहोस्। डेलिसियस भनेको भेरी टेस्टी भनेर भीको लिनुहोस्। हङ्ग्री भनेको आइआइआईमा हेर्नुहोस् त, having a strong desire to eat food. त्यस्तै गरेर ई नम्बरमा छ प्रोमिस छ, यसको चाहिँ आइभीको चाहिँ मेक Commitment to do something भनेर तपाईहरुले यसरी गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यसपछि तपाईहरुको बी नम्बरमा क्वेसन सोधेको छ, rearrange the following sentence in the correct order भनेर सोधेको छ। तपाईहरुलाई पाँचवटा चाहिँ जुन यहाँ दिएको छ यसलाई तलपट्टि आन्सरमा देखाइदिएको छु करेक्ट अर्डरको रूपमा। तपाईहरुले पहिलोमा लिन सक्नुहुन्छ डीमा the monkeys decided to go on a fast. बीमा तपाईहरुले लिन सक्नुहुन्छ दोस्रोमा चाहिँ ए नम्बरको young monkeys brought delicious looking bananas. त्यसपछि तपाईहरुले इको लिनुपर्ने हुन्छ the monkeys felt very hungry after they saw bananas. त्यसपछि तपाईहरुले सीको लिनुपर्ने हुन्छ the monkeys peeled bananas and put them in their mouths. र त्यसपछि तपाईहरुले बी नम्बरको लिनुपर्ने हुन्छ all the monkeys ate the bananas and their fasting was over भनेर तपाईहरुले यसरी गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। यसपछि तपाईहरुको क्वेसन आन्सरको चर्चा गरौँ। राइट सर्ट आन्सर्स भनेको छ। What did the monkeys agree on भनेर सोधेको छ। The monkeys agree to go on a fast भनेर लेख्नु होला। Who suggested the young monkeys collect food भनेको छ। The old monkey chief suggested the young monkey collect food भनेर लेख्नु होला। What made the fat monkey hungry भनेर सोधेको छ। The sight of delicious looking bananas made the fat monkey hungry भनेर लेख्नु होला। Why did the monkeys divide the bananas भनेर सोधेको छ। The monkeys divided the banana so that each monkey could have its own share after fasting भनेर लेख्नु होला। त्यस्तै ई नम्बरमा छ why did they decide to put the peeled bananas in their mouth भनेर सोधेको छ। They put the peeled bananas in their mouth so that they could eat them immediately after the fast ended भनेर तपाईहरुले यसरी सर्ट क्वेसन आन्सर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। र यसपछि तपाईहरुको छ डी नम्बरको एउटा डिस्कसन भनेर क्वेसन दिएको छ। Do you fast? Why do you do that? Is it good or bad for health भनेर दिएको छ। तपाईहरुले यसरी आन्सर लेख्न सक्नुहुन्छ। Yes, I sometimes fast for religious or personal reasons. Fasting can be good for health if it is done properly because it helps control eating habits. However, too much fasting without proper care can be harmful. It is important to have a balanced diet and stay healthy भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। म नेपालीमा पनि भनिदेऊ। हो, म कहिले काहीँ धार्मिक वा व्यक्तिगत कारणले उपवास बस्छु। सही तरिकाले गरियो भने उपवास स्वास्थ्यका लागि राम्रो हुन सक्छ, किनभने यसले खाने बानीलाई नियन्त्रण गर्न मद्दत गर्छ। तर उचित ध्यान नदिई धेरै समयसम्म उपवास बस्नु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। सन्तुलित आहार खानु र स्वस्थ रहनु महत्त्वपूर्ण हुन्छ भनेर तपाईहरुले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईहरुको दिन शुभ रहोस्।